काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले बक्यौता माग्नलाई पटक पटक ताकेता गरे, तथापि उनलाई पनि ज्ञानेन्द्र शाहले टेरेनन्। अब बालेन्द्र शाह प्रधानमन्त्री हुँदैछन्, त्यस पछाडि यिनले नाक टेकेर भए पनि बुझाउनुपर्छ बक्यौता। उच्च निचो ठुलो सानो भनेर कसैलाई पनि कानुनी उन्मुक्ति हुँदैन भनिन्छ। यसर्थ रासपाको सन्दर्भमा साँच्चै गणतन्त्र स्थापनाको यो लहर हो भन्ने आशा छ कि?
अब फ्युचरको कुरा चाहिँ के गर्छ के गर्दैन भन्ने कुरा नगरौँ। त्यसो भए उच्च निच हो भने पहिला बालेन्द्र शाहले ती साग बेच्ने आमाहरूसँग आत्मालोचना गरेर वक्तव्य दिए खै एक। दोस्रो, जस्तो यो मैले घर नक्सा पास गरेर बनाएको, ऊ त्यहाँ टुकुचा खोला छ त्यहीँपरतिर, र त्यही बालेन्द्र शाहको नगरपालिकाले नक्सा पास गरेको छ, त्यसैले यो फरफारक दिएको छ। त्यसले मेरो यो सबै घर भत्काउन चाहिँ आदेश दियो। यदि कोर्टले स्टे अर्डर नगरेको भए होइन, यो मेरो मिसेसले जागिर खाएर कमाएको यो तपाईँलाई म भनिदिन्छु, 2040 सालमा किनेको यो जग्गा, 9 आना जग्गा 40,000मा किनेको है। त्यसपछि एक कोठा, दुई कोठा, चार कोठा, पाँच कोठा उनले खर्दै, म त जेल जाने आउने खालि, म अब मदन भण्डारी र गणेशमानलाई भेट्टाउने, कहिले कहिले अपर शान्ति वार्ता गराउने भनौँ, उतै कुद्ने, त्यस्तो भयो नि त। मैले त केही कमाउन सकिनँ, न वकालत पेसा पनि गर्न सकिनँ, केही पनि गर्न सकिनँ। त्यसैले यो घर पनि गयो अब मेरा, म कहाँ बस्ने थिएँ, यस्ता हजारौँ पाँचौँ लाख घर जान्थे यी खोल्सा खोल्सीमा, तिनमा खै त आत्मालोचना गरे
वैकल्पिक बासको व्यवस्था त राज्यले गर्थ्यो होला नि।
होइन? कहाँ कहाँ गर्नुभयो त तपाईँले? पहिला अब तपाईँ आएर डोजर लिएर ऊ भत्काउन थाल्नुभयो, अनि पहिला त वैकल्पिक बास गर्नु पऱ्यो। तपाईँलाई के लेख्नु, कानुनको शासन हो भने त तपाईँले पहिला नक्सा पास नगरी तपाईँको पूर्जा ल्याउनुहोस् भन्नु पऱ्यो। पूर्जामा तपाईँको कति आना जग्गा छ? 6 आना छ, 5 आना छ, 8 आना छ, 9 आना छ, ठिक छ। अब तपाईँले नक्सा पास गर्नुभयो, रसिद खै भन्नु पऱ्यो, रसिद देखाउनु पऱ्यो, त्यो समय दिनु पऱ्यो नि तपाईँले, त्यो समय नदिने, अनि त्यसपछि आएर एकैचोटि डोजर लिएर गएर भत्काइदिने, त्यहाँ घरको मूल्य यति, तपाईँले यति पाउनुहुन्छ, तपाईँ सक्नुहुन्छ।
जग्गाको मूल्य यति, घरको मूल्य यति,
र बालेन्द्र शाह प्रधानमन्त्री भए। यहाँ अहिले सर्वोच्च अदालतले त्यही ओलीले नै तपाईँको वास्तवमा ओलीको वकिल के भन्छ, के बडाल, रमेश बडाल, रमेश बडालले पुनरावलोकनमा मुद्दा हालेर ती न्यायाधीशहरूले तपाईँको चाहिँ बालेन्द्र शाहले रोकेको र बालेन्द्र शाहको पक्षमा दुईजना न्यायाधीशले फैसला गरे, आनन्द मोहन भट्टराई र विनोद शर्मा भन्नेले। टुकुचा खोला, विशालनगर खहरे, तपाईँको चाहिँ सामाखुसी खहरे लगायत खहरेहरूलाई 20 मिटर, 25 मिटर, ए 20 मिटर, अनि बागमती विष्णुमती हनुमन्तेलाई 45 मिटर, नखुला 45 मिटर छोडेपछि काठमाडौँमा सबै खोल्सै खोल्सा छन्, 5 लाख घर जाँदा रहेछन्। 5 लाख घरको चाहिँ मुआब्जा दिँदाखेरि ल जग्गाको मात्रै मुआब्जा दिने हो भने पनि 100 खरब रुपियाँ चाहियो। कहाँबाट ल्याउँछ सत्ताले? हो, इन्जिनियर बालेन्द्र इन्जिनियर हो भने अब आउने सहर बसाउँदा त्यस्तो काम गर्नु पर्यो। संसारमा न्युयोर्कमा पनि त्यस्ता गल्लीहरू छन्, फिनल्यान्डमा त धेरै गल्लीहरू छन्, त्यहाँ खोल्सै खोल्साहरू छ हेर्नुहोस् त्यहाँ, होइन? युरोपमा, म जर्मनमा नि हेर्ने जम्मै खोल्सा छन्, गल्लीहरू छन्, पुराना सहरहरू, नयाँ सहर बसाल्दा। त्यसैले हुइममा आएर काम गर्ने मान्छेले देश निर्माण गर्न सक्दैन, अनुभव छैन मेरो भनाइ।
बालेनले जिते भने नि, केपीओलीले हारे भने नि,
जिते भने हारे भने पार्लियामेन्ट मेम्बर हुन्छन्, जित्दैन, के अरू पार्टी छैन उनले त कति आउँछ तिनको सिट र जिते भने कसरी प्रधानमन्त्री हुन्छन्? मलाई त लाग्दैन।
त्यसपछि
त्यही भएर त कुनै पनि दल पाउनु हुँदैनन्, कुनै पनि दल बहुमत आउँदैन, विभिन्न दलसँग सम्झौता गर्नुपर्छ होइन।
भयो भने
हिजो सबभन्दा ठुलो दल काङ्ग्रेस होइन, काङ्ग्रेसले केपीसँग सम्झौता गर्नु पऱ्यो, प्रचण्डसँग सम्झौता गर्नु पऱ्यो, साना दलले पो प्रधानमन्त्री पड्काउँछन् र ठुलै भएछ अरे। एकछिनलाई मान्नुहोस्, गणित त पुर्याउनु पऱ्यो नि संसदमा होइन, फेरि चुनाव गर्ने, गणित पुगेन भने संसद विघटन गर्ने त यस्तै गरेर सधैँभरि विघटन गरिराख्ने।
नेपाली राजनीतिमा नैतिकताको खडेरी मैले स्मरण गराउन चाहेँ। 2046 सालको आन्दोलन, त्यो निरङ्कुश राजतन्त्रात्मक शासन विरुद्धको आन्दोलन थियो नि, त्यस पछाडि काङ्ग्रेस र कम्युनिस्ट सत्तामा आए, संवैधानिक उन्मुक्ति सहित दरबारको सर्वोच्चता कायम गर्दै प्रजातन्त्र आयो, बहुदलीय प्रजातन्त्र। त्यस पछाडि जसका विरुद्ध 30औं वर्ष लडाइँ लडे कम्युनिस्ट र काङ्ग्रेस, पछाडि तिनीहरूले नै राप्रपा नामको पार्टी गठन गरे र पछाडि 52 सालदेखि त सूर्यबहादुर र लोकेन्द्र बहादुर, कीर्तिनिधि विष्ट अनि के गिरी सहित ज्ञानेन्द्र शाहसम्म त 63 सालसम्म त उनीहरूले मजाले शासन गरे। त्यसले त उनीहरूको अयोग्यता पुष्टि गरेको थियो नि ती दलको र ती दलका नेताहरूको, तर पनि उनीहरूले नेतृत्वबाट राजीनामा दिएनन् भने जस्तै झापा 5मा बालेन्द्र शाहद्वारा भर्खरै राजनीतिमा उदाएका, कसैले नचिनेका, उमेरले पनि धेरै साना, राजनीतिक एजेन्डा र विचार नभएका व्यक्तिबाट केपी ओली हारे भने पनि उनले राजीनामा दिने छैनन्। नैतिकताको पराकाष्ठा त यी दलहरूमा देखियो नि, के भन्नुहुन्छ?
त्यो त त्यसरी हेर्दाखेरि त तपाईँको कुरामा म सहमत छु। भोलि केपी ओली हार्छन् जित्छन्, अहिले अब फोरकास्ट किन गर्नु, अरे हारे छन् भने उनले राजीनामा गर्नुपर्छ, नैतिकताले राजीनामा गर्नु पऱ्यो नि त। अथवा नहार्ने हो भने केपी लेफ्ट मुभमेन्ट, केपी आफैले लेफ्टहरूसँग एकता गर्नु पऱ्यो। अहिले मैले सुन्दैछु प्रचण्डसँग फोनमा कुरा भयो अरे, केपीको माधवसँग कुरा गरेर मैले त्यो वक्तव्य दिइसकेपछि भन्ने कुरा मैले सुन्दैछु, त्यो पोजिटिभ कुरा हो। अब पोजिटिभमा केमा जानु पऱ्यो भने जुन 165 सिट मैले अघि नै भने तपाईँलाई, समानुपातिक सिट आफ्नो पार्टीको आउँछ, 165 सिटमा चाहिँ आफ्ना आफ्ना उम्मेदवार भागभन्डा गरेर आफ्नो सङ्गठनात्मक शक्ति हेरेर चाहिँ उम्मेदवारलाई निष्क्रिय गर्ने, इम्पोर्टेन्ट मान्छेलाई ल्याउने, त्यस्तो खालको
नैतिक हरामहरूले सिट जित्दैमा के गर्लान्? मैले नैतिक हरामीको मैले सिम्बोलिक भने है, शब्द त्यही होइन।
होइन, त्यस्तो हुँदैन।
हिजो राप्रपाले शासन गर्दाखेरि यी काङ्ग्रेस र एमालेको त नाङ्गिने गरिकनको परिणाम हो नि त, पुष्टि भयो।
म सहमत हुँदै
तर पनि उनीहरूले पार्टी नेतृत्वबाट राजीनामा दिएनन्, मेरो कमजोरी भयो, नयाँ नेतृत्व आओस् भनेर। अनि यिनीहरूले केपी ओली जस्ता व्यक्तिहरू र हिजोका दलहरू, प्रचण्डले पनि त 2064 सालमा त्यत्रो प्रत्यक्षमा 100 सिट, 120 सिट समानुपातिकमा 100 प्राप्त गरेको, अर्को फेरि तपाईँको नियुक्ति सुक्ति गर्दाखेरि 138, जम्मा 238 सिट सङ्ख्या प्राप्त गरेको माओवादी आज हेर्नुहोस् त 32 सिटमा खुम्चिँदा पनि उनलाई नैतिकताको प्रश्न केही छैन। माफी चाहिँ मागेको तहमा ठिकै छ, तर हिजोका दिनमा मैले गल्ती गरेँ भनेर त भनेनन् नि 32 सिटमा झरिरहँदाखेरि उनको दल। अनि यिनीहरूबाट यो यिनीहरूलाई जिताएर मात्र के हुन्छ?
होइन, त्यसो एउटा कुरो यो ठिक छ, पख्नुहोस्। अब त्यो तपाईँसँग म सहमत छु। यिनको विकल्पमा अर्को खै वैद्य आउनु पऱ्यो नि त, वैद्य जस्तो अर्को नयाँ पार्टी आउनु पऱ्यो, अथवा समाजवादी पार्टी आए पनि आउनु पऱ्यो नि त।
रासोपा आयो नि त,
रासपाको चाहिँ खै घोषणापत्र त्यस्तो केही पनि छैन, त्यसको नेता चाहिँ निष्कलङ्क देखिएन। तिनवटा श्रीमती बिहा गरेको छ रविले, एउटा त चरित्रै भएन उसको, होइन, एउटा छोड्दै अर्को छोड्दै अर्को छोड्दै, होइन, अमेरिकामा मुद्दा छन् भनेर आइरहेको छ, त्यो खै क्लियरेन्स। त्यसरी हेर्नुहुन्छ भने त अर्को ल भयो ठिक छ, त्यो पनि रहेनछ अरे, त्यो पनि मान्छेले ल बिहाको कुरै नगरौँ अथवा त्यो मुद्दा पनि निजीमा पूर्वाग्रह लाएर छ अरे, होइन, ल ठिक छ।
निजी मामिला हो भनिदिउँ ल,
त्यसमा घोषणापत्र के छ त तपाईँको? तपाईँको चाहिँ कम्युनिस्ट आन्दोलन अथवा डेमोक्रेटिक मुभमेन्टप्रति उनीहरूको दृष्टिकोण के हो? ओली बदमास हो ठिक छ, प्रचण्ड बदमास हो ठिक छ, बीपी कोइराला र पुष्पलालप्रति उनीहरूको दृष्टिकोण के हो? आज जेनजी मुभमेन्ट तथा जेनजी मुभमेन्ट पछि 24 गते पुष्पलाल र बीपीका शालिग ढालिए, तिनले चाहिँ के खाएका थिए? नेपालमा राजाहरूले नै खाएका थिए, धेरै जसो शासन त राजाहरूले नै गरे नि, 240 वर्ष यिनीहरूले गरे, त्यसै राणाहरूले 103 वर्ष गरे, होइन।
240 वर्ष
काङ्ग्रेसले तपाईँको चाहिँ झन्डै झन्डै 15 साल मातृका पनि गर्ने हो नि, पाउनु टङ्क प्रसाद छोड्नु काङ्ग्रेस होइन, मातृका र बीपीको सुवर्ण शमशेरको हिसाब गर्दाखेरि 10 वर्षमा 7 वर्ष, त्यो 7 वर्ष, यो 24 वर्ष, काङ्ग्रेसले 130 वर्ष गर्यो।
7 देखि 15 गरिदिउँ न,
ल कम्युनिस्ट प्रधानमन्त्री नै हो शासक त, मन्त्री त के हो? प्रधानमन्त्रीले के प्रधानमन्त्रीसँग चाहिँ बजाएर त्यहाँ मन्त्रीमण्डलमा बस्न सकिँदैन, त्यस कारण अरू मन्त्री हुँदैमा कम्युनिस्ट शासनमा गयो भनेर जुन आरोप लगाइन्छ नि, त्यो चाहिँ त्यो तथाकथित आरोपको खण्डन भइरहेको छैन। मेरो भनाइ फेरि यिनीहरूलाई दुधले नुहाएका छन् भन्ने मेरो फेरि समर्थन पनि होइन, होइन। बालेन्द्र शाहले तपाईँको चाहिँ योभन्दा अगाडि नेपाली राज्यले पुष्पलालको हुलाक टिकट छाप्यो, बीपीको हुलाक टिकट छाप्यो, बीपी कोइराला प्रतिष्ठान र पुष्पलाल प्रतिष्ठानलाई तपाईँको सम्मानजनक अथवा नाममा पुष्पलालका नाउँमा काठमाडौँ महानगरले अथवा नेपाल सरकारले छात्रवृत्ति दिन्थ्यो होइन, दिन्थ्यो। पुष्पलाल प्रतिष्ठानलाई अथवा बीबी कोइराला प्रतिष्ठान, गणेशमानको प्रतिष्ठानलाई, मनमोहनको प्रतिष्ठानलाई केही आर्थिक अनुदान पनि दिन्थ्यो, किताबहरू छाप्नलाई उनको गाथा होइन दिन्थ्यो। र उनले रोके, किन रोक्या, किन रोक्या त? उनले कसलाई चाहिँ दिने भनेर रोक्या त? दृष्टिकोण चाहियो नि त, त्यो दृष्टिकोण चाहियो नि। ठिक छ, राष्ट्रिय सहमति गर्ने हो भने पृथ्वीनारायण शाहलाई हामी मान्छौँ, राजतन्त्रलाई मान्दाखेरि ज्ञानेन्द्रलाई पो मान्दैनौँ त हामी। पृथ्वीनारायण शाहलाई मान्छौँ, उसको छोरा बहादुर शाहलाई मान्छौँ, जसले नेपाल उहाँ के भन्छ टिस्टादेखि काङ्गाडासम्म पुर्यायो,
तर तिनै बहादुर शाहलाई यिनै शाहहरूले मारे, पारिवारिक
मारे त नि, अन्याय गरे। त्यसैले त हामीले गणतन्त्र चाहियो हो। बहादुर शाह जस्तो देशभक्त मान्छेलाई हेर्नुहोस् त मारे, जसले सबै मिलेर मारे, यही शाह वंशले मारेको हो नि त।
दाजुभाइ सब मिलेर मारे।
त्यति मात्रै हो र तपाईँको चाहिँ वीरेन्द्र के हो, देशभक्त होइन वीरेन्द्र, उसलाई किन मारेको? त्यसो भएर
कस्तो राजतन्त्र, वीरेन्द्रको हत्या भयो, अनुसन्धान गर्न नमिल्ने।
त्यही त होइन, अनुसन्धान गर्न नमिल्ने यहाँ आरोप लाउँछन् अहिले। त्यो के भन्छ केशव प्रसाद उपाध्याय प्रधान न्यायाधीशको अध्यक्षतामा आयोग गठन गरेको होइन, तारानाथ राणाबादले भटट गरेको भन्छन् नि, त्यसले पुग्छ? एउटा देशको चाहिँ राष्ट्राध्यक्ष मरेको छ होइन, त्यसले त्यो अनुसन्धानले पुग्छ? त्यसो भए ठिक छ, त्यो अनुसन्धान गर्दा दिपेन्द्रले मारेको रहेछ अरे, त्यो बिलियार्ड हल, त्यो त्रिभुवन सदन होइन, त्यो किन भत्काएको,
ज्ञानेन्द्र राजा हुनु बित्तिकै भत्काइदिए।
किन भत्काएको? त्यहाँ त शङ्का छ नि। त्यस
कम्युनिस्टहरू हिजोका दिनमा भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद विरुद्धको युद्धको घोषणा गर्दै चुनावी मैदानमा होमिएको इतिहास आज त्यही शक्तिको आक्रमणको शिकार भएर विलय हुनुपर्ने अवस्थामा काहीँ कतै सम्बन्ध छ या आफ्नै कारणले यिनीहरू सिद्धिँदैछन्?
सम्बन्ध छ आफ्नै, त्यहाँ पनि सम्बन्ध छ र आफ्नै कारण पनि सिद्धिँदैन। किनभने त्यहाँ किन सम्बन्ध छ भने मैले तपाईँ मार्फत के भने त्यति बेला महाकाली सन्धि नगर्नुहोस् न ओलीजी माधवजी भनेर पटक पटक भेटेर उहाँहरूलाई भने होइन, त्यो महाकाली सन्धि नगर्नुहोस् किन 6 महिनापछि गर्नु होला। महाकाली सन्धि गर्ने हो भने लिम्पियाधुरा लाई त्यति बेला इन्डियाले मान्थ्यो। हेर्नुहोस्, इन्डियाले महाकाली सन्धि गर्दा लिम्पियाधुरा यता नेपाल हो भन्ने किसिमको कुरो तपाईँ मान्नुहुन्छ भने हामी संसदबाट पास गराउँछौँ भने अब शेरबहादुरले र माधव ओलीले भने भएदेखि इन्डियाले मान्ने अवस्था थियो। उहाँहरू त्यति बेला गल्ती गरे, आफ्नो पनि गल्ती छ नि त।
राप्रपाले चाहिँ किन महाकाली सन्धिलाई काँधमा बोकेर हिँड्यो?
होइन, राप्रपा त किन, राप्रपा हिँड्ने नै भयो नि। त्यति बेला शेरबहादुर प्रकाशचन्द्र लोहनी पशुपति शमशेर के त उसको ससुराली त्यहाँ होइन, उसलाई त नेपाली सोभरेन्टीसँग के मतलब हो त राणाहरूलाई त? नेपाली सोभरेन्टी त तपाईँ र मलाई पो चाहियो त, धनी मान्छेलाई चाहिएन नि त। त्यसै म
झापा 5बाट पुराना दलहरू नक्कली गणतन्त्रवादी भए। सक्कली गणतन्त्र के हो हामी देखाउँछौँ, जनताको तागत बल के हो त्यो हामी देखाउँछौँ, नागरिक सर्वोच्चता कस्तो हुन्छ अर्थात् शक्तिको केन्द्र जनता हो भन्ने यथार्थ हामी देखाउँछौँ भन्ने रासोपाको घोषणा छ। किनभने पुरानाहरूले त नागरिकहरूलाई चुनावमा मात्रै प्रयोग गर्ने, चुनाव पछाडि त भतुवा बनाए नि, जुन हिजो राजा महाराजाले गर्थे। यद्यपि उनीहरू त जनताको जनमत पनि उनीहरूलाई चाहिँदैन थियो, बन्दुकै बलमा शासन गर्थे। बालेनहरूको त्यो तागत देखिन्छ, युवाहरूले पत्याएका छन्।
होइन पख्नुहोस् न, त्यो त के छ भने पहिला कुरा त किनभने बालेन अथवा रवि जेसुकै होस् होइन, रविले अघिल्लो इलेक्सनमा 79को इलेक्सनमा होइन मैले रविलाई धेरै खेदेँ कि भन्ने पनि मलाई लागेको थियो। पछिल्लो कालमा अहिले आएर रविले तपाईँको चाहिँ बालेनसँग एलाइ गरे। बालेनकै कुरा गर्नुहुन्छ भने मेरो व्यक्तिगत दुश्मनी उसँग केही पनि छैन, कसैसँग पनि मेरो व्यक्तिगत दुश्मनी छैन। तर काठमाडौँमा मेयर हुँदा उनले के काम गरे र कसरी नागरिक सर्वोच्चता देखाउँछन् उनले? सबै जनताका नक्सा पास गरेका घरहरू भत्काउने बाहेक केही गरेनन्। अनि सडकमा साग व्यापार गर्ने चाहिँ आमा दिदीबहिनीहरूलाई लात्तीले हान्नेदेखि टोको फ्याँकिदिनेदेखि केही गरेनन्। गरिबका गाडाहरू चाहिँ खोस्ने काम बाहेक के गरे तिनले होइन? कतिवटा कहाँ त्यो सब यही। त्यसैले मान्छेलाई के छ भने अहिले त्यो एउटा फ्लोटिङ भोट हुन्छ, हुइम होला, भोलि जित्न पनि सक्ला त छुट्टै कुरा हो, तर मेरो विचारमा जित्नु हुँदैन। उनी चाहिँ यदि देशभक्त हुनु भने ओलीसँग किन लड्न जाने? 2017 सालमा राजा महेन्द्रले कु गरेपछि लगातार जेल बसेर प्रवासमा बसेर भूमिगत भएर काम गरेर चाहिँ बहुदल ल्याउनेहरू चाहिँ नक्कली हुने, अनि भर्खरको 34 वर्षको केटो सक्कली हुन्छ? कसरी हुन्छ? के योगदान छ त अहिलेसम्म उनको? सामाजिक सञ्जाल बाहेक ऱ्यापिङ एउटा ऊ त सांस्कृतिक कर्मी हो। मेरो विचारमा बालेन्द्रजी मेरो भतिजो जस्तै मान्छे हो। मेरो तपाईँ मार्फत के रिक्वेस्ट छ उनलाई भने उनले राजनीति गर्ने होइन, संस्कृति कर्मी हुने क्या, गीत लेख्ने, गाउने, प्रख्यात हुने। जस्तो तपाईँको चाहिँ हाम्रो नारायण गोपाल छन् नि, नारायण गोपाल जस्तै गीतकार क्या,
नारायण गोपाल यस बेला भएको भएदेखि प्रधानमन्त्री हुने रहेछन्।
हेर्दा त्यही देखियो हो कि होइन? त्यसले उनको चाहिँ कुरो के हो भने ठिक छ भोलि होला नि त, घोषणापत्र खै त कम्युनिस्टहरूको त ल दुई केही नभए नि ओलीले बदमासी गरेछ अरे, कम्युनिस्ट पार्टीको त 2006 सालको घोषणापत्र छ नि के के गर्छु भन्ने कुरा, तर उनको चाहिँ के छ त घोषणापत्रमा खै त? त्यही एउटा घोषणापत्रले तपाईँको चाहिँ काङ्ग्रेस फटाबो, एमाले फटाबो, माओवादी पुराना दल भयो भनेर त्यही सामाजिक सञ्जालमा लेखेको गर्नु हुन्छ कि? के के गरे त उनले? रविजी गृहमन्त्री हुनुभएको थियो त, उहाँले चाहिँ त्यो पासपोर्ट चाहिँ फ्रेन्च मान्छे नागरिकलाई किन दिनुभयो? यहाँ हाम्रो चाहिँ सेक्युरिटी प्रिन्टिङ प्रेस हुँदाहुँदै क्वेसन त छन् नि। अर्कालाई आरोप लगाउनु मिल्छ त, आफू पनि त पानीमाथि उभानु हुनु भएन नि उहाँहरूले। त्यसले उहाँहरूको पनि मेरो भनाइ के छ, राष्ट्रिय सहमतिमा जानुपर्छ सबै। अब दलहरू स्वच्छ प्रतिस्पर्धा गर्नु, स्वच्छ, त्यस एकले अर्कालाई आरोप लगाउने होइन क्या। त्यो बालेन शाहको म स्ट्याटस हेर्छु, ओलीप्रति किन नकारात्मक धारणा होइन? प्रचण्डले चाहिँ 17,000 मान्छे मारेको भन्ने उहाँ, अनि ओलीले 75जना मारेको उहाँले भन्न मिल्छ त? त्यसो भएदेखि बालेनजीले चाहिँ सिंहदरबार सर्वोच्च अदालत जल्दाखेरि 11वटा तपाईँको चाहिँ ऊ किन पठाउनु भएन दमकल? क्वेसन छ नि। तपाईँको चाहिँ यहाँको ब्युरोक्रेसीले, यहाँको चाहिँ सेक्युरिटीका मान्छेहरूले जो सिंहदरबारमा सेनाप्रति पनि तपाईँको चाहिँ क्वेसन उठाउने ठाउँ छ नि। सिंहदरबारमा 3टा ब्यारेक छन्, झन्डै 3500 4000 सेना छन्। ल हाम्रो प्रधान सेनापतिजीको भनाइ के रह्यो भने मान्छेलाई कति गोली हान्ने भनेर मैले नपठाएको, सम्पदा पछि बनाउन सकिन्छ भन्ने हो। ऐतिहासिक सम्पदा पछि बनाउन सकिन्छ? इतिहास त गयो नि, पछि नयाँ घर बन्ला, बिल्डिङ छुट्टै बन्ला। तर उहाँले गोली हान्नु भएन, ठिक छ, गोली नहान्नुहोस्, पानीका फोहोरा हान्न सक्नुहुन्थ्यो, दमकल पठाउन सक्नुहुन्थ्यो। कतिजना मान्छे गएको थियो सिंहदरबारभित्र जलाउन? धेरै थिएनन् नि। तपाईँ त्यसो भए ठिक छ त, त्यो त भयो भयो ल। त्यो पुष्पलालको शालिग तपाईँको त्यो खान नपाएर मरेको, प्रवासमा मरेको मान्छेको शालिग भाँच्नुको के अर्थ? बीपी कोइरालाको शालिग भाँच्नुको के अर्थ? बीपीले कति घुस खायो त? ल शेरबहादुरले घुस खाएको छ, पिटाइ खायो, ओलीले घुस खाएको छन् रे, उनले त घुस खाएको छैन नि, होइन? उनले त यही बालेनजीलाई पनि जुन अधिकार दिन लडे होइन पुष्पलाल, रविलाई अधिकार दिन लडे होइन पुष्पलाल, बीपी पनि त्यसरी लडे, गणेश मान्छे पनि त्यसरी लडे होइन त, हो नि। त्यसो भएर मेरो भनाइ के छ भने उहाँहरू पनि राष्ट्रिय सहमतिमा आउनु पऱ्यो, एकले अर्कालाई गर्नु भएन र विशेष गरी नेपालमा लेफ्ट मुभमेन्टलाई बचाउनु पऱ्यो। यो बचाउने काम ओलीले चुनाव जित्ने भए प्रचण्डसँग मिल्नु पऱ्यो, मेरो सुझाव।
अब त यो यस्तो अवस्था आयो कि धार्मिक राजनीति नेपालमा अत्यन्तै फस्टाउने अवस्था देखियो। जोसुकैले जेसुकै नारा देऊ तर म हिन्दूवादी हुँ भनिरहँदा अर्कोले फेरि सिको गर्ने त्रास बढ्दो छ। म किराँत धर्म ल्याउँछु यो देशमा, हाम्रा अब एलम्बरका सन्तान राजा हुन्छन् भन्ने एजेन्डा बोकेर अर्कोले फेरि पार्टी खोल्ने होला, अर्कोले फेरि तपाईँको बुद्धिस्ट गौतम बुद्धका सन्तान अब नेपालको राजा हुन्छन् भनेर खोल्ने होला, अर्को तपाईँको चाहिने सेन वंशीहरू फेरि हामी राजा हुने भनेर आउलान्, छेत्री बाहुन सबै विगतको आफ्नो राजतन्त्रको विरासत खोज्दै फेरि हामी राजा हुने भनेर आउलान्। यहाँ एकातर्फ राजा हुने प्रतिस्पर्धा, अर्को भनेको धार्मिक गुरुको बर्को ओढेर राजनीतिकमा चाहिँ प्रवेश गर्ने, धर्मको राजनीति गर्ने यो लहर चल्दो छ। यसले के सङ्केत गर्छ नेपाली समाजलाई?
हो, मेन कुरा नेपाली समाजलाई फ्रेगमेन्टेसनमा लाने, तपाईँको चाहिँ फ्रेगमेन्टेसन भनेको फुट गराउने, नेपाली समाजलाई फुट गराउने यो चाहिँ यो पश्चिमा शक्तिले उचालेको चाहिँ यो उचालेकै हो यसमा। किनभने पहिलो कुरा त हिन्दू त हामीले भन्दैनौँ, हाम्रो माटो भनेको सनातन संस्कृति हो। संसारमा 6वटा सभ्यता छन्, ती 6वटा सभ्यतामध्ये सभ्यता सिभिलाइजेसन, तीमध्ये 4वटा सभ्यता नेपाली माटोमा हुन्। पहिलो शिव सभ्यता, दोस्रो रामायण सभ्यता, रामायण पनि जनकपुर भयो, अयोध्या हाम्रै नेपाल हो, प्रयागसँग हाम्रो सिमाना छ, प्रयागसँग हाम्रो नेपाली सिमाना हो दोस्रो। तेस्रो महाभारत सभ्यता होइन, त्यो पनि हाम्रो चाहिँ व्यास ऋषि यहीँ जन्मेका हुन्, लेख्ने महाभारत लेख्ने हाम्रो तनहुँ होइन, त्यसले तेस्रो। चौथो बुद्ध सभ्यता कपिलवस्तु सभ्यता भयो होइन। पाँचौँ बाइबल सभ्यता र छैटौँ मबडन सभ्यता भनेको मध्यपूर्वबाट उत्खनन भएको सभ्यता। त्यसैले पहिलो कुरो हिन्दू भन्नै मिल्दैन। पहिलो कुरो सनातन संस्कृति अन्तर्गत यो विभिन्न शाखा हुने, किराँत एउटा शाखा हो, बुद्ध एउटा शाखा हो, धामीवाद छ अर्को शाखा हो, बुझ्नु भएन। अझ म त के भन्छु, मैले किताबै लेखेको छु, शिव सभ्यताको शिवकै अन्तर्गत मुस्लिम मोहम्मडनहरूले पनि शिवलाई मानेका छन्। हाम्रो त वर्ल्डले मान्ने देश नेपाल हो। किन मानेका छन् भने शिवले चाहिँ उनीहरू हामी शिवले भोग खाँदैनन् भनेर हामी भोग दिँदैनौँ। अहिले चाहिँ मक्का मदिनामा शिवलिङ्ग छ, शिवलिङ्गमा पाठो काटेर भोग दिन्छन् मुस्लिमहरूले। र बाइबलमा पनि शिव भनेको एउटा चाहिँ सत्य हो, त्यो सभ्यताको पहिलो रूप भगवानको रूप शिव भनेर बाइबलले पनि स्वीकार गरेको छ। भने त्यस्तो माटो हो नेपाल, जहाँ पशुपतिनाथ छ, होइन? त्यो सनातन संस्कृति हो क्या यो। त्यसलाई चाहिँ कुनै धर्मको नाममा यता जाने भन्ने कुरै होइन। त्यतातिर लाने, यो पश्चिमाहरूले उचाल्ने, जनजातिलाई उचाल्ने, क्षेत्री बाहुनलाई उचाल्ने यो शैली छ नि, त्यसैले यो हुँदैन। संविधान समाजवादको संविधान छ, यसलाई तपाईँको अझ म त के भन्छु भने यसलाई संशोधन कसरी गर्नु पर्यो भन्दा तपाईँको चाहिँ जुन निर्वाचन पद्धति छ अहिले करोडौँ रुपियाँ खर्च गरेर चुनाव लड्ने पद्धतिलाई खारेज गर्नु पर्यो, संविधान संशोधन गर्नु पर्यो। मैले पटक पटक भन्ने गरेको छु यो। अहिले दलहरूले चाहिँ प्रचण्डले, ओलीले अथवा अर्को काङ्ग्रेसले अथवा अरू कुनै दलले अथवा अहिले रासोपाले सबैले पनि संविधान संशोधन गरेर चुनावमा गयो भए के हुन्थ्यो? जबरजस्ती संसद विघटन गर्ने, संसद विघटन गर्ने भनेर चाहिँ जुन आवाज उठाइयो होइन, त्यहीँ गलत भयो नि त। त्यति बेर ठिक छ, ओलीलाई राजीनामा गराएर तपाईँको चाहिँ ल ठिक छ, रविकै मान्छे कसैलाई प्रधानमन्त्री बनाएर संविधान संशोधन गरे भए नि त हुन्थ्यो नि, संसद किन विघटन गरेको? क्वेसन यहाँनिर छ नि त। त्यसैले म त ओलीले संसद विघटन गर्दा नि मैले विरोध गरेको थिएँ, त्यसैले मसँग ओली रिसाइरहेका छन् अहिले पनि, होइन? संसद यति गरिब देशमा 5-5 वर्षमा, 2-2 वर्षमा, 3-3 वर्षमा चुनाव गराउन सकिन्छ सकिँदैन नि, यत्रो ठुलो खर्च हुन्छ। अनि त हामी तस्करसँग पैसा मागेर चुनाव लड्नु, जहिले पनि तस्करसँग पैसा मागेर चुनाव लडेपछि भ्रष्टाचार नियन्त्रण हुन्छ? ल, बालेन्द्र शाहले 8.5 करोडको गाडी चढेर चुनाव लड्न गएका छन्, होइन? कतिवटा वडा होलान् त्यहाँ, दसौँ करोड रुपियाँ खर्च गरेर प्रधानमन्त्री भएर भ्रष्टाचार नियन्त्रण गर्न सक्छन्? सक्दैनन् नि। निर्वाचन कानुन चेन्ज गर्ने, निर्वाचन पद्धति चेन्ज गर्ने खै भने। त्यसैले एकले अर्कालाई गाली गर्ने परम्परा त्याग्नु पर्यो। नेपाली समाजका बौद्धिक वर्गले पनि, दलहरूले पनि, सबैले पोजिटिभ एप्रोचमा जानु पर्यो, उत्पादन नै गर्नु पर्यो। उत्पादन र वितरणमा नजाने, अनि रेमिटेन्स इकोनोमीमा जाने, अनि विदेश जाने, रुमानिया जाने, अनि हाम्रो राष्ट्रियतालाई चाहिँ विरोध गर्ने, हाम्रा सनातन संस्कृतिका धरोहरहरूलाई सिद्ध्याउने, त्यस्तो खालको। यहाँ चाहिँ तपाईँको विभिन्न ठाउँमा हाम्रो संविधानलाई खारेज गर्ने, धर्मनिरपेक्ष भनेको धर्म मान्न त धर्म मान्न पाइहाल्छ, धर्मनिरपेक्ष मतलब अझ धार्मिक कुरा हो त्यो, सबै धर्मलाई सम्मान गर्ने हो, होइन? यहाँ हिन्दू गणतन्त्र लेखेर इस्लामी गणतन्त्र, अहिले देख्नु त इस्लामी इरानमा तपाईँको चाहिँ सिया र सुन्नीको लडाइँ नै हो, त्यहाँ मुस्लिममा पनि दुईवटा गुट छन्, अहिले मान्छे कति 19,000 मरिसक्यो अरे। त्यस्तो खालको वातावरण ल्याउनु हुन्न।
100 वर्ष पहिले तपाईँको चाहिँ टर्की धर्मनिरपेक्ष मुस्लिम देश हो त्यो।
धर्मनिरपेक्ष थियो, मुस्लिम देश हो, धेरैजसो मुस्लिम हुन् त्यहाँ, होइन? भारतै धर्मनिरपेक्ष देश छ त, यहीँ हामीले ऊ छ नि त, चिन के छ त्यहाँ धार्मिक, त्यहाँ चाहिँ कन्फ्युसियस धर्म मात्रै भनेको छैन के अरे, त्यत्रो विकास गरेको छ, होइन? तपाईँको फ्रान्स धर्मनिरपेक्ष देश हो, फ्रान्सबाटै त डेमोक्रेसी आएको त हो नि संसारमा, जिन्ज्याक रुसो त्यहीँका हुन्, होइन? तर त्यसैले अमेरिकनहरूले चाहिँ आफ्नो, उनीहरू पनि आफू क्रिस्चियन कुरा गर्छन्, गर्ने धर्मनिरपेक्ष अमेरिकन छैन नि त, अमेरिका छैन नि त धर्मनिरपेक्ष। त्यसैले संसारमा अहिले हेर्नु त त्यो निकोलस मदुरोलाई एरेस्ट गर्न जाने त्यो कुन नैतिकताले गएको भन्नु त तपाईँ? ठिक छ, उसले चाहिँ वातावरण कूटनीतिक रूपमा तपाईँको चाहिँ आफ्नो लगानी गर्ने, अब भोलि ग्रिनल्यान्ड चाहियो अरे अमेरिकालाई, अब त्यो डेनमार्कको त्यो बहिनीले, त्यो प्रधानमन्त्रीले भनिसक्यो नि कि अमेरिकन सेना देख्न त गोली हानिदिनु। अब अहिले स्टारमर बेलायतको प्रधानमन्त्री चिन गइरहेको छ, अनि हाम्रो देशलाई यहाँ चाहिँ हाम्रो देशलाई भूराजनीतिक अस्तित्वलाई चाहिँ मानेर जाने हिसाबले हाम्रो देशमा आउने जुन पश्चिमा जुन साम्राज्यवाद हो, संस्कृति हो, त्यो संस्कृतिलाई चेक गर्न पनि हामी नेपालीहरू एकमत हुनु पर्यो, राष्ट्रिय सहमति गर्नु पर्यो। पहिलो हाम्रो विदेश नीतिमा पहिला हाम्रो छिमेकी देश हुन्, पहिलो भारत र चिन हुन्, त्यसपछि पावर कन्ट्री अमेरिका सबैसँग हामी असंलग्न परराष्ट्र नीतिमा बस्छौँ, हामी शान्ति चाहन्छौँ, संसारको शान्ति वार्ता, war, no war in the world, peace and peace and peace भन्ने जात हो नेपाली भनेर भगवान् गौतम बुद्ध जन्मेको देश हो, शिव जन्मेको देश हो, होइन? हामी पिस चाहन्छौँ। वास्तवमा भन्नुहुन्छ भने मार्क्सले गौतम बुद्धको भुरिभुरि प्रशंसा गरेको छ। त्यति बेलाको विद्रोही मान्छे हो गौतम बुद्ध भनेर लेखेको छ। त्यो युगको क्या, युग अनुसारको होइन। त्यसो भएर त्यस्तो देशका हामीहरूले चाहिँ संसारमा no war peace in the world भन्ने नारा लाउनुपर्छ, राष्ट्रिय सहमति हुनुपर्छ।
यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
लोककृष्ण भट्टराई कम्युनिस्ट वैचारिक नेता, पुष्पलाल अध्ययन केन्द्रको अध्यक्ष पनि हुनुहुन्छ र निरन्तर परिवर्तन र नागरिक हक अधिकारको पक्षमा, सुशासन र गणतन्त्रको पक्षमा वकालत गर्दै आउनुभएको व्यक्ति। यस बेला साँच्चै ती तमाम उपेक्षित समुदाय, जाति, वर्ग, लिङ्ग, क्षेत्रका नागरिकहरू निराश छन्। कम्युनिस्टहरूले हाम्रो वर्गको हित संरक्षणको नारा बोकेर विश्व क्रान्तिको झन्डा उठाएका थिए, तर नेपालबाट त्यो झन्डा धुलिसात हुँदैछ। हो सत्य?
अब पोखरेलजी के छ भनेपछि तपाईँले जुन गम्भीर प्रश्न गर्नुभयो, अब हामीले मान्छेले धेरै गल्ती पनि गर्छन्। यो नेपालमा मात्रै होइन, विश्वमै कम्युनिस्ट आन्दोलनमा तपाईँको चाहिँ उतार चढाव आएका छन्, अथवा डेमोक्रेटिक मुभमेन्टमा अथवा समाजवादी आन्दोलनमा पनि धेरै उतार चढावहरू आएका छन्। त्यो उतार चढाव आउँदा त्यसलाई चाहिँ सही ट्र्याकबाट लिड गर्न सक्ने देशका चाहिँ मान्छेहरूले आफ्नो देशलाई धेरै माथि पनि लगे, जस्तै चिन, भियतनाम, क्युबा होइन, त्यस्तै तपाईँको चाहिँ कोरिया होइन। तर त्योभन्दा बाहेक अरू देशहरूमा चाहिँ कम्युनिस्ट पार्टीकै क्याडर्स अथवा लिडर्सहरू चाहिँ आफ्नो आफ्नो चाहिँ फिलोसफीभन्दा बाहिर गएर शोषक वर्गमा परिणत भइसकेपछि त्यसको विरुद्धमा जनताले तपाईँको चाहिँ प्रतिरोध गरेका पनि छन्, जस्तो पूर्वी युरोप, यसरी बुझ्नुहोस्। अब हाम्रो देशमा अहिले कम्युनिस्ट पार्टीले नै नेपालमा तपाईँको चाहिँ डेमोक्रेसी ल्याएको वास्तवमा भन्नुहुन्छ भने, मलाई सोध्नुहुन्छ भने, किनभने बीपी कोइराला पनि लड्नुभयो, नलडाएन, गणेश मान्जी पनि लड्नुभयो, तर उहाँहरूको जुन फिलोसफीले ल्याएन डेमोक्रेसी नेपालमा, इभन बहुदल पनि ल्याएन। पुष्पलाल, कमरेड पुष्पलालले जुन 2006 सालमा कम्युनिस्ट पार्टीको घोषणापत्र जुन लेख्नुभयो, घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार, त्यसलाई पछ्याएर नेपालमा अहिले 60-65% जनताहरूले चाहिँ 70% भन्नुहोस् न जनताहरूले कम्युनिस्ट पार्टीलाई पछ्याइरहेका छन्। यो पार्टी यो पार्टी, विभिन्न 10वटा 15वटा पार्टी भनौँ न, यस्ता छन्। त्यसैले अब यसलाई बिचमा चाहिँ कम्युनिस्ट पार्टीका कमजोरी भएकै हुन्, कम्युनिस्ट पार्टी एकै भएको थियो, कम्युनिस्ट पार्टीका लिडरले त्यसमध्येमा अहिले नाम चलेका दुई चारजनाले नेपाली जनतासँग माफी माग्नुपर्छ। कमरेड पुष्पलाललाई सम्झेर, कमरेड पुष्पलालको तपाईँलाई थाहा छ, यस्तो अवस्थामा तपाईँको चाहिँ दरभङ्गामा हार्ट एट्याक भयो, 3 दिन 4 दिनसम्म भोक भोकै बसेर उहाँले चाहिँ लेखेको जुन नयाँ जनवादी कार्यक्रम हो, त्यो संयुक्त जनआन्दोलनको शिक्षा हो, जनआन्दोलनको समीक्षा हो, गणतन्त्र ल्याउने समाजवाद ल्याउने जुन लक्ष्य हो, उहाँलाई सम्झेर होइन, उहाँ चाहिँ 54 वर्षको उमेरमा उहाँको मृत्यु भयो, उहाँलाई सम्झेर ओली र प्रचण्ड रुनुपर्छ अहिले, अथवा वैद्य नै भनौँ, वैद्य बा नै भन्नुहोस्, अथवा कोही मान्छे नेपालका सबै कम्युनिस्टहरू पहिलो त एक हुनुपर्छ र जडसूत्रमा हिँडेर अहिले नै नयाँ जनवादी क्रान्ति हुन्छ भनेर हिँड्ने साथीहरूलाई पनि म के भन्छु भने, त्यसरी ठिक छ, तपाईँले ल्याउन सक्नुहुन्छ, बल्ल बल्ल सङ्गठन गरेको आफ्नो शक्तिलाई जोगाउन सक्नु भएको छैन, पार्टीलाई जोगाउन सक्नु भएन। त्यसैले अहिले जुन साम्राज्यवादी शक्तिले हाम्रो जुन भूराजनीति छ नेपालमा, यता समाजवादी चिन छ, तिब्बत छ, पश्चिमा शक्तिले तिब्बतलाई किन हेर्छन् भन्दाखेरि तपाईँको त्यहाँ चाहिँ अभ्रक छ, हिरा छ, मोती छ, सुन छ, तेल पनि छ, ग्यास पनि छ। दोस्रो नेपाललाई पश्चिमाहरूले किन हेरिरहेका छन् भने हाम्रो मुस्ताङमा, यो मकवानपुरमा ठाउँ ठाउँमा हाम्रो युरेनियम छ, बम बनाउने युरेनियम क्या, त्यो युरेनियम अहिले अमेरिकामा सिद्धिँदैछ, खालि रुसको चाहिँ साइबेरिया मात्रै छ। यहाँ भुइँफुट्टा वर्गलाई क्रिएट गरेर यहाँको डेमोक्रेटिक मुभमेन्टलाई, डेमोक्रेटिक लिडरहरूलाई अथवा कम्युनिस्ट लिडरहरूलाई, कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउन खोजिरहेछ पश्चिमा शक्तिले। दक्षिणको पनि त्यस्तै छ, किनभने दक्षिणका मान्छेहरू पनि के छन् भनेपछि पश्चिमले उसलाई पेल्दा चाहिँ रुसतिर चिनतिर देखिन्छन् होइन, नपेल्दा फेरि उनीहरू हामी त एउटै शक्ति त आउने भन्ने खालको यहाँ चाहिँ कुरो छ। त्यसैले नेपाली राष्ट्रियता, नेपाली जनतन्त्र, लोकतान्त्रिक, सङ्घीय लोकतान्त्रिक समाजवादी गणतन्त्र, म त भन्छु समाजवादमूलक संविधान हामीले लेखिसकेपछि त समाजवादी गणतन्त्रमा जानु पऱ्यो नि, घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगार चाहिँ राज्यले दिनु पऱ्यो, यहाँ उत्पादन आन्दोलन गर्नु पऱ्यो, कृषिमा घटीमा 15%, ऊर्जामा 15%, 30% लगानी यसरी गर्नु पऱ्यो।
अरू 70% प्रशासनिक क्षेत्रमा लगानी आवश्यक छैन वास्तवमा भन्नुहुन्छ भने। त्यसरी उत्पादन आन्दोलन गर्नु, यो राज्य यो देश, म युरोप घुमेँ अमेरिका सारा हेर्दाखेरि नेपाल जस्तो राम्रो देश कहीँ पनि छैन। यहाँ चाहिँ 14वटा हिमाल मध्येमा 8वटा हिमाल छन् होइन। यस्तो खालको उपत्यकाकै हिसाब गर्नुहुन्छ भने, तालकै हिसाब गर्नुहुन्छ भने, पानीकै हिसाब गर्नुहुन्छ भने होइन, मैले त के भनेको भने ऊर्जामा लगानी गर्नुहोस्, यो यातायात जुन छ यातायात मोटर यातायात छोडिदिनुहोस् न, केबल कार रोपवे हाल्नुहोस् न, यस्तो देश बनाउने ऊर्जा। हामी केबल के झुलाघाटदेखि च्याङथापुसम्म केबल कार हाल्नुहोस्, रोपवे हाल्नुहोस्, पूर्व पश्चिम उत्तर दक्षिण रोपवेले ढुवानी गर्छ, मान्छे केबल कारमा हिँड्छन्। यस्तो खालको चाहिँ देशलाई यहाँको करप्टेड ब्युरोक्रेसी जो पश्चिमा शक्ति र दक्षिण शक्तिका बिचमा मोनोपोलिस्टिक क्यापिटलिजम भन्छ अङ्ग्रेजीमा होइन, दलाल पुँजीवाद अथवा एकाधिकार पुँजीवादको पक्षमा चाकडी गरेर बस्ने ब्युरोक्रेसीलाई तलाउन सकिएन। यसमा आत्मालोचना गर्नु पर्यो हामीले, र यसमा प्रचण्डले पनि गर्नु पर्यो, ओलीले पनि गर्नु पर्यो, र भएका कम्युनिस्ट लिडरहरूले पनि गर्नु पर्यो, र नेपाली कङ्ग्रेसले पनि गर्नु पर्यो। उसले आफूलाई समाजवाद भन्छ भने भन्दैन, हामी समाजवाद होइन, जनगणतन्त्रको पक्षमा छैनौँ अथवा लोकतान्त्रिक गणतन्त्रको पक्षमा छैनौँ, प्रजातन्त्रको डेमोक्रेसीको पक्षमा छैन भन्छ भने छुट्टै कुरा हो। होइन, उसले चाहिँ 2014 सालमा उसले पास गरेको समाजवादी नेपाल जुन बीपी कोइरालाले तपाईँको चाहिँ राष्ट्रिय योजना आयोगमा किसानको फोटो टाँस्न राजा महाराजाको होइन, होइन, एउटा गाई एउटा चाहिँ मध्यमवर्गीय परिवार गरिलो बनाऊ, उसलाई एउटा घर अनि उसले पढ्न पाउने छेउमा स्कुल, स्वास्थ्य उपचार गर्ने छेउमा हेल्थ पोस्ट, यस्तो खालको चाहिँ उसले कल्पना गरेको हो भने यी सबैले आत्मालोचना गर्नु पर्यो। अहिले आत्मआलोचना गर्नु पर्यो, राष्ट्रियता बचाउन, जनतन्त्र बचाउन, गणतन्त्र बचाउन लाग्नु पर्यो। विशेष गरी कम्युनिस्टले, त्यसमा पनि प्रचण्ड र ओलीले दुइटैले आत्मालोचना गर्नु पर्यो। ओलीले पनि आत्मालोचना गर्नु पर्यो। अब घमण्ड गरेर छैन, हस्ती नै छैन। तपाईँको कति सिट आउला अब ओलीको भन्नुहोस् न अहिले यो हिसाबले। अथवा चुनाव, मेरो त के सुझाव छ भने चुनाव लड्ने कम्युनिस्ट पार्टीका मान्छेहरू एक हुनुहोस् र मोर्चा बनाएर चुनाव लड्नुहोस्। तपाईँहरूले मोर्चा बनाएर चुनाव लड्नु हो भने यहाँ तपाईँहरूको चाहिँ बहुमतै आउँछ होइन। त्यसमा चाहिँ उपेन्द्र यादव जस्ता चाहिँ समाजवादी हिजो कम्युनिस्ट पार्टीमा लागेका अहिले अर्कै पार्टी बनाएका मान्छेहरूलाई साथ लिनुहोस् होइन। त्यसपछि आएर तपाईँको चाहिँ नेपाली कङ्ग्रेस पनि सही ट्र्याकमा पश्चिमा साम्राज्यवादको विरुद्धमा जान्छ भने उसलाई पनि स्वच्छ प्रतिस्पर्धा गर्नुहोस्। यो खालको शैली तपाईँले अपनाउनु भएन भने पश्चिमा शक्तिले नेपाललाई युद्ध क्रीडास्थल बनाउँछ, यहाँ युक्रेन हुन्छ। यसको चाहिँ बुद्धि पुर्याउने कसले भन्दाखेरि अहिले विशेष गरी केपी ओलीले र प्रचण्डले, यो दुईवटा पार्टी। अहिले मेरो उहाँ दुवैजनालाई सुझाव के छ भने 165 सिटमा समानुपातिकमा तपाईँहरू दुईवटा पार्टीको आफ्नो अलग अलग पार्टीमा भोट आउनु छुट्टै कुरा हो। तपाईँहरू चाहिँ 165 सिटमा होइन मिलेर तपाईँको चाहिँ निष्क्रिय उम्मेदवार निष्क्रिय गराएर चुनाव लड्नुहोस्। त्यसमा अरू साना समूह छन् लेफ्ट भने मोहन विक्रम समूह अरूलाई पनि दुई चार सिट दिएर एडजस्टमेन्ट गरेर मिल्नुहोस्। र मिल्नुहुन्न भने तपाईँले अघि जुन प्रश्न गर्नुभयो, यो जुन हिजो तपाईँको चाहिँ कमरेड पुष्पलालको मैले कुरा गरेँ र जुन जनयुद्धका शहीदहरू भए, त्योभन्दा अगाडि तपाईँको चाहिँ जनआन्दोलनका शहीदहरू भए, डेमोक्रेटिक मुभमेन्टका शहीदहरू भए, राणातन्त्रदेखि अहिलेसम्म हाम्रा हजारौँ शहीदहरूले बलिदान गरेर प्राप्त गरेको यो लोकतान्त्रिक सङ्घीय गणतन्त्र साना पार्टीहरूलाई, सबै पार्टी ठुला साना ठुला बहिष्कार गर्ने पार्टीहरूलाई पनि के छ तपाईँको चाहिँ अनुरोध भने तपाईँहरू साना पार्टीले पनि एउटा छुट्टै एउटा मोर्चा बनाउनुहोस्, चुनाव लड्ने पार्टीले चुनाव लडेर जितेर सुधार गर्ने सुधारात्मक आन्दोलन जानमा लाग्नुहोस् र साना पार्टीले तलबाट चाहिँ सडकबाट तपाईँको चाहिँ के भन्छ खबरदारी गर्नुहोस्। त्यसो भयो भने भ्रष्टाचार पनि नियन्त्रण हुन्छ नेपालमा र नेपाल धेरै अगाडि बढ्छ। 5 देखि 7 वर्ष 8 वर्षमा यो माथि पुग्छ।
अहिले झापा 5 नेकपा एमालेका अध्यक्ष र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिन बालेन्द्र शाह पुगेका छन् भने नेपाली कम्युनिस्टबाट रञ्जित तामाङ, सम्भवतः उनको नाम त्यही हो जस्तो लागेको छ, यताउता के हुनसक्छ, एकजना तामाङ थरका युवा पनि चुनावी मैदानमा छन्। बालेन्द्र शाहले कहीँ कतै दुई कम्युनिस्ट उम्मेदवारलाई हराउँदै बाजी मारे भनेदेखि बालेन्द्र शाह समूहको उदयको झन्डा उठ्यो भन्ने सङ्केत हो, के भन्न सकिन्छ त्यो भयो भने?
अब यसमा के छ भने पहिलो कुरा त बालेन्द्रजीलाई मेरो के अनुरोध छ भने उहाँले पार्लियामेन्ट्री डेमोक्रेसीमा आउन चाहेको भए झापा 5मा जानै हुँदैन थियो, कुनै ठाउँबाट लड्या भए भइहाल्थ्यो।
एउटा कुरा, यदि रासोपा चाहिँ सही राष्ट्रवादी पार्टी हुन्थ्यो भने न्यु खोज्न जाने होइन क्या, किन हराउने? केपी ओलीसँग के दुश्मनी छ? यदि जेनजी आन्दोलनमा केपीले दमन गरेको भनेर लिने हो भने 2007 सालदेखि अहिलेसम्म दमन गरेका सबैलाई कारवाही गर्नु पऱ्यो। चन्द्र शमशेरदेखि अहिलेसम्म, जुद्ध शमशेरदेखि अहिलेसम्म, जुद्ध शमशेरको शालिग चाहिँ त्यहाँ छ कि छैन? उसमा के भन्छ न्यु रोडमा, त्यहाँ त गङ्गालालको शालिग हुनुपर्ने नि, त्यहाँ त दशरथ चन्द्रको शालिग हुनुपर्ने नि, त्यहाँ त तपाईँको चाहिँ शुक्रराज शास्त्रीको हुनुपर्ने नि।
न्यु रोड
त्यसैले अब यो के छ भने जेनजी आन्दोलन, जेनजीहरूले त त्यो तोडफोड गरेकै होइन। जेनजी आन्दोलनभित्र घुसपेट गरेका मान्छेहरूले अझ तपाईँ त्यहाँ हेर्दा त तपाईँको चाहिँ पुलिसको गोली चाहिँ पुलिसको बन्दुक ताकेर बाहिरबाट गोली हानिरहेको पनि त्यो भेटिन्छ, देखिन्छ। त्यो त अनुसन्धान हुनु पऱ्यो नि त। या र अब फेरि कानुनमा के छ भने जहाँ कुनै पनि चिज, कुनै पनि प्राइभेट प्रोपर्टी अथवा पब्लिक प्रोपर्टी हान्न खोज्यो भनेदेखि तपाईँको त्यसमा चाहिँ कानुनमै लेखाएको छ भने सोध्नु पर्दैन, सिडिओलाई मात्रै सोधे पुग्छ। त्यहाँ केपी ओली अथवा रमेश लेखकले आदेश दिनुपर्छ भन्ने हुँदैन, छैन। बचाउनु पऱ्यो नि त पुलिसको त त्यो हो नि त, जुनसुकै देशमा त्यस्तो हुन्छ। तैपनि नैतिकताले चाहिँ केपी ओलीजीले लिनुपर्छ। अहिले मेरो भनाइ गल्ती हाम्रा छन् क्या, त्यो ओलीजी माधवजीले महसुस गर्ने कुरा एउटा कुरा हो। दोस्रो कुरा तपाईँको चाहिँ प्रचण्डजी, ओलीजी, माधवजी सबैले महसुस गर्ने कुरा के भने एमसिसी जुन छ होइन, एमसिसीको यथास्थितिमा एमसिसीले 12 बुँदे उहाँले भन्नुभयो होइन। तपाईँको चाहिँ हिजो चाहिँ अमेरिकाले चाहिँ संसदबाट पास नगरिकन एड दिन हुने, अहिले संसदबाट किन पास गर्नुपर्ने? संसदबाट पास नगरिकन एड लिएको भए ठिकै हुन्थ्यो। संसदबाट बहुमतले पास गरेर लिएपछि त उसको कानुन मान्ने त्यहाँ जुन प्रावधान छ, जुन सेक्युरिटी छ, उहाँबाट आउने सेक्युरिटी, अमेरिकाबाट आउने सेक्युरिटी, नेपाली पुलिसलाई विश्वास गरेका छैन, त्यो हामी मान्दैनौँ भने संसदको सङ्कल्प प्रस्तावले अमेरिकाले मान्नेवाला छ? अमेरिका त उहाँ भएको निर्वाचित राष्ट्रपतिलाई खोसेर लगिसक्यो, तपाईँको संसदलाई मानेर बस्छ? त्यसैले यहाँ गल्ती भएको छ। त यो गल्तीलाई हामीले आत्मालोचना गर्नु पर्यो। आत्मालोचना गरेर जनतासँग माफी माग्नु पर्यो। माफी मागेर चाहिँ एक हुनु पर्यो। अब ओली र प्रचण्ड म दुईवटा सकेसम्म त दुईवटा पार्टी नगर्नुहोस्, मिल्नुहोस्। अब ओली 4 पटक प्रधानमन्त्री हुनुभयो, तपाईँलाई किन चाहियो अब होइन? प्रचण्डजी 3 पटक हुनुभयो, कुनै युवालाई दिनुहुन्छ भने दिनुहोस्, होइन भने एक इलेक्सन तपाईँको चाहिँ प्रचण्ड ओली मिलेर 2 वर्ष जति सुधारात्मक आन्दोलनमा पुराना मान्छे चाहिन्छ, नयाँलाई सिकाउन क्या। प्रधानमन्त्री अर्को ल्याउनु पऱ्यो, पुरानाले सिकाउनु पऱ्यो नि त, नयाँलाई अनुभव त चाहियो नि। जस्तो उदाहरणस्वरूप किन यहाँ बहुदलमा तपाईँको चाहिँ बहुदल आइसकेपछि तपाईँको ब्युरोक्रेसीले हेप्यो त काङ्ग्रेस र कम्युनिस्टलाई, ज्ञान त थिएन। एउटा पढे लेखेको किसुनजीलाई पहिले हराइदिइहाले 46 सालमा होइन, उनले 48मा होइन, 48मा हराइदिइहाले, उहाँ आउँदै आउनु भएन, सकेन।
48मा।
अब गिरिजाबाबु हुनुहुन्थ्यो, गिरिजाबाबु सोझो मान्छे, यहाँको पिएचडी गरेको जुन करप्टेड ब्युरोक्रेसीले फसाइदियो, उहाँलाई नै फसाइदियो। हुँदा हुँदा कम्युनिस्ट, साँच्चै भन्नुहुन्छ भने कम्युनिस्ट पार्टीले 10 वर्ष शासन गर्नु 33 वर्षमा, काङ्ग्रेस बराबर आरोप कम्युनिस्ट पार्टीले लाउनु भएन क्या। नेपाली जनताले पनि, तपाईँले पनि, मैले पनि हिसाब गर्नु न, मनमोहन 9 महिना, प्रचण्ड पहिलो 9 महिना 10 18 महिना, प्रचण्डपछि माधव 18 महिना 36 महिना, माधवपछि झलनाथ 6 महिना 36 42 महिना होइन, झलनाथपछि ओली यो 4 वर्ष ल सबै गरेर 12 चौको 48 42 4 4 8 10 वर्ष। अनि बाँकी त उनीहरूले गरेको छ। गिरिजाबाबु 5 वर्ष हुनुभयो, 5 वर्ष कति 5 पटक प्रधानमन्त्री हुनुभयो, 12-13 वर्ष हुनुभयो होइन, बिचमा सूर्यबहादुर लोकेन्द्रबहादुर पनि भए। त्यसैले त्यसरी भएन क्या, गर्न सकिएन कम्युनिस्ट पार्टीले। त्यो कुरा ठिकै हो। मनमोहनजीले जस्तो राम्रो काम अहिले पछाडि प्रचण्डले, मैले प्रचण्डलाई भेटेर भनेको तपाईँ 64 सालमा उहाँ प्रधानमन्त्री हुँदाखेरि मनमोहनले दुईवटा कामले लोकप्रियता पाउनुभयो, मर्नुभयो। एउटा आफ्नै गाउँ आफै बनाऊ, एउटा चाहिँ वृद्ध भत्ता विधवा भत्ता। तपाईँले अब किसानलाई किसानको फसल किनिदिने र 1 वडा एक वडा एक फसल माटो चेक गरेर त्यो खालको कृषिमा 15% बजेट राख्नुहोस्, ऊर्जामा, ऊर्जा र कृषिमा चाहिँ बजेट राखेर माथि जानुहोस्, यसरी जाउँ है भनेर मैले उहाँलाई भनेको होइन। गर्छु गर्छु भन्नुभयो, 9 महिनापछि त रुकमाङ्गत कटुवालसँग बेकार झगडा गर्नु परेको थिएन उहाँले, त्यो महाभुल गर्नुभयो उहाँले। त्यसपछि उहाँ हट्नुभयो, हटेपछि माधवले पनि त्यो काम गरेनन्, कसैले पनि गरेनन् र अहिले यो अवस्था आएको हो। त्यसैले अब मेरो भनाइ के भने अब आत्मालोचना गर्नु पर्यो। विशेष गरी नेपालका कम्युनिस्ट पार्टीहरू चाहिँ छिटो एकतामा आउनु पर्यो, नभए मोर्चामा आउनु पर्यो, यो चुनावमा पनि मिल्नु पर्यो। विशेष गरी चुनाव लड्ने कम्युनिस्ट पार्टीहरू प्रचण्ड, ओली, मोहन विक्रम को को लड्नु भएको छ, तपाईँहरू जसरी नै मिल्नु पर्यो। एक अब यो बराबरी गरेर उम्मेदवार निष्क्रिय गराउन सकिन्छ नि त। यो चाहिँ मेरो तपाईँ मार्फत उहाँहरूलाई अनुरोध हो।
संसद विघटनको किस्सा म तपाईँलाई अलिकति थोरै विगततर्फ लिएर जान्छु। नेपाली काङ्ग्रेसमा को सत्ताको किचलो यो बहुदलीय व्यवस्था आउने बित्तिकै यस तहमा पुग्यो कि एकले अर्काको अस्तित्व नै अस्वीकार गर्ने, आफू मात्रै पदमा पुग्ने, आफू मात्रै देश लुट्ने, जो हिजो पञ्चहरूले गरेका थिए भन्ने बाटोमा हिँड्ने भन्ने आलोचना छ। यद्यपि के थियो त्यस क्रममा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले संसद विघटन गरे, त्यस विरुद्ध तपाईँ समेतले अदालतमा मुद्दा हाल्नुभएको थियो हो?
हो, मैले हालेको,
तर त्यस पछाडि फेरि तिनैको सिको गरेर कम्युनिस्ट नेता मनमोहन अधिकारीको नेतृत्वमा अल्पमतको सरकार बन्यो। उनले पनि मलाई काङ्ग्रेसी र राप्रपाहरूले घेराबन्दी गरे भनेर संसद विघटन गरे, तर त्यसको विरुद्ध चाहिँ तपाईँले वकालत गर्नु भएन, किन?
मैले गरेँ नि। मैले वकालत किन गरेँ? म वकिल भएर मनमोहनजीले विघटन गरेकोमा विरोधमा मैले वक्तव्य दिएँ, गरेँ। म त जहिले पनि केपी ओलीले गर्दा नि विरोध गरेँ, मनमोहन मेरो एकदम नजिकको जेल मेरो फादर जस्तो मान्छेले विरोध गर्दा पनि मैले त्यसको विरोधमा वो शेरबहादुरको पक्षमा गएर वकालत गरेको छु मैले त। यद्यपि शेरबहादुरले रिट हाल्यो, मैले हाल्नु परेन, बुझ्नु भएन। तर गिरिजा प्रसादले चाहिँ संसद विघटन गरे, त्यसको विरुद्ध मैले रिट हालेँ। म सांसदहरू दुईजनालाई लिएर, गणेश पण्डित र हरि नेपाललाई लिएर, र अहिले सुशीला कार्कीको श्रीमान दुर्गा सुवेदी, होइन, चारजनाले हामीले त सबै लिडरसिप मैले लिएको, होइन, लिएको। अब तर त्यति बेला विश्वनाथ उपाध्यायले के गर्यो भने तिनले सबभन्दा नेपालको डेमोक्रेसीलाई डिरेल गराएको, मरेर गए, सम्मान त गर्छु म विश्वनाथ उपाध्यायले हो। किनभने मनमोहनको दिएन त गिरिजा प्रसादको संसद विघटन पनि उनले नदिएको भए त्यो प्रधानमन्त्री मनपरी गर्दै गर्दैन थियो, होइन, प्रधान न्यायाधीश थिए।
प्रधान न्यायाधीश थिए उनी विश्वनाथ उपाध्याय।
यता गिरिजा प्रसादलाई चाहिँ तपाईँको चाहिँ डिजोल्युसन दिए, उही त हो नि त्यति बेर।
गिरिजा प्रसादको विघटनलाई चाहिँ स्वीकार्यो अदालतले,
किनभने हसुइका, किनभने अल्पमत परिसकेका थिए, अल्पमतको प्रधानमन्त्रीले डिजोल्युसन गर्न पाउँदैन भन्ने संविधानमा थियो। किन 36 सांसदले जब धन्यवाद प्रस्ताव विफल भएपछि त गिरिजा प्रसाद अल्पमतमा थिए नि त, हो कि कानुनले संविधानले पनि गिरिजा प्रसादको डिजोल्युसनलाई दिनु हुँदैन थियो, उनले संसद पुनर्बहाली गर्नु पर्थ्यो। त्यो चारजना न्यायाधीशले त मेरो पक्षमा फैसला गरेको नि, रिइन्स्टेट गर भनेर।
ए संसद पुनर्स्थापना गर भनेर।
सातजनाले, विश्वनाथ सहित सातजनाले, 11जनाको बेन्च थियो, गिरिजाको डिजोल्युसन दिए, चारजनाले मेरो पक्षमा संसद पुनर्स्थापना दिए। पछि त्यही हो नि त, अल्पमतको प्रधानमन्त्री हुन्, के भन्छ मनमोहन पनि, ऊ पनि अल्पमत परिसकेका थिए, आखिर एउटै हो नि। 36ले धन्यवाद प्रस्ताव विफल भइसकेका थियो काङ्ग्रेसको, त्यसले गर्दा
काङ्ग्रेसको गिर्जाले गरेको विघटन चाहिँ सदर भयो, मनमोहनले गरेको विघटन चाहिँ बदर भयो।
हो सदर भयो, बदर भयो, त्यो चाहिँ के भने बायस भयो। तर संसद पुनर्स्थापना को पक्षमा मैले केपी ओलीले दुईपटक गर्नुभयो, विद्या कमरेडसँग, विद्याजीलाई मैले पटक पटक भेटाउँदा भन्छु तपाईँले के गरायो, क्वेसन त गर्नुपर्छ नि प्रधानमन्त्रीसँग, अलिकति राष्ट्रपतिको एक्सर्साइज गर्नुपर्छ। ल लास्टमा उसले फेरि विघटन गर्नु भनेर दियो भने त के अरे टिटुलर राष्ट्रपतिले ओके भन्नु पऱ्यो प्राइम मिनिस्टरले भनेपछि, तर क्वेसनै नगरिकन के गरेको भने पटक पटक भन्दाखेरि त्यति बेला गल्ती भयो भन्नुहुन्छ उहाँ, अहिले विद्याजी गल्ती भयो भन्नुहुन्छ, अहिले भन्नुहुन्छ।
अहिले
त्यसैले अब अहिले पनि तपाईँको त्यति बेला मैले तपाईँले जुन सोध्नुभयो मैले त्यसो भनेको छैन। यो देशमा सानो, म त अझ के भन्छु भने निर्वाचन पद्धतिले गर्दा देश भयावह भयो। यो कसैलाई बालेन्द्र शाह प्रधानमन्त्री भयो भने फेरि चुनाव गर्नुपर्छ, चुनाव गरेपछि बालेन्द्रले पनि तस्करसँग त हात मिलाउनु पऱ्यो नि, पैसा चाहियो चुनाव लड्नलाई,
चौथा बाले के अरे मालपानी, के मालपानीले त दिइसके त गाडी।
मालपानी त चाहियो नि, के मालपानीले त गाडी दिइसके, के गर्छन् तिनले? तिनीहरू त्यस्तो गुट्खा खाएर हिँडेर तिनले कर सबै लिन्छन् उसँग। अहिले यहीँ भन्नु न, ऊ त्यहाँ कता मिडियामा आइरहेको त्यो सत्य हो कि होइन, कता 35 लाख रुपियाँ चाहिँ कुन होटेलको चाहिँ के भन्छ खाजासाजा खाएको तिरेन बालेनले भनेर आइरहेको छ, होइन। अब यी सबै कुरामा उनले खण्डन गर्दैनन्, गरेका छैनन्। त्यसैले गर्दा मेरो भनाइ के छ भने तपाईँलाई राष्ट्रिय सहमति नै गर्नुपर्छ, स्वच्छ प्रतिस्पर्धा हुनुपऱ्यो र नेपालको विकास गर्ने एउटा मोडेल सबै दलले छान्नु पऱ्यो, जो मैले प्रस्तावित गरेको अष्टज मोडेल हो, होइन, जसमा कृषिमा 15%, ऊर्जामा 15%, विज्ञानमा 15%, 45% भयो, पूर्वाधारमा 15%, 60% भयो, होइन, अनि स्वास्थ्य र शिक्षामा 10-10% 80% भयो, 20% एडमिनिस्ट्रेसनमा जति नै पुग्छ। त्यसरी छुट्याएर तपाईँको बजेट निर्माण गरेर युद्ध स्तरमा राष्ट्रिय सहमति गरेर, माटो त काङ्ग्रेसको पनि माटै हो, एमालेको पनि माटै हो, रासपाको पनि माटै हो, माओवादीको पनि माटै हो, विज्ञानले त माटो माटै भन्छ नि। त्यस कारण विकासको मोडेलमा चाहिँ सहमति गर्नु पऱ्यो कि हामीले।
हामी अन्तिममा छौँ। तपाईँ नेपाली कम्युनिस्ट आन्दोलनलाई चाहिँ एकता गर्ने प्रयास अन्तर्गत भन्दै नेपाली कम्युनिस्ट पार्टी बनेको थियो र बनिरहेकै छ, अहिले पनि सक्रिय छ। तथापि झलनाथ खनाल र प्रचण्ड बीच सिन्धुलीमा चाहिँ उम्मेदवारी सन्दर्भमा एकजना कम्युनिस्ट नेताले बाघी उम्मेदवारी दिएको सन्दर्भमा विवाद सुरु भएको छ, केही सुन्नुभयो?
त्यो मैले सुने। यसमा यही त नेपाली नेताहरूमा अलिकति डेमोक्रेटिक नेचर, अझ प्रचण्डजीसँग चाहिँ डेमोक्रेटिक नेचर छ भनेर मैले व्यापक भन्दै आएको, ओलीमा छैन भनेको मैले। जस्तो तपाईँले ओखलढुङ्गा जिल्लामा 5जना मान्छेको जिल्ला कमिटीले सिफारिस गर्यो यसपालि चुनावमा है, ईश्वर पोखरेल अनि अमिरबाबु गुरुङ, ज्ञानबहादुर खड्का, अनि त्यस 3जना, नानीबाबु बुढाथोकी 4जना, अनि एगेरा सुनार 5जना। 5जनाको नाम सिफारिस गरे एमालेबाट, सुन्नु न, 5जनाको नाम सिफारिस गरेको हाम्रो ओलीजीले एउटा सानी बच्चीलाई टिकट दिनुभयो है।
एमालेबाट? एमाले
अहिले त्यो विद्रोह गरेर जिल्ला कमिटीले विद्रोह गरेर प्रचण्डको पार्टीमा आए भनौँ, नेपालका नेताहरूको शैली क्या, जिल्ला डेमोक्रेटिक शैली हुनु पऱ्यो नि त। 5जना मध्येमा एउटा दिया भए विद्रोह हुँदैन थियो, या ती नानीलाई पनि सिफारिस जिल्लाले सिफारिस गरे भए राम्रै हुन्थ्यो, त्यो पनि गल्ती भयो होइन। यता जिल्ला कमिटीले सिफारिस गरेको मान्छेलाई प्रचण्डजीले टिकट नदिएर यो दाहाल के भन्छ राजन दाहाललाई दिनुभयो। अब हरिबोल गजुरेल पनि प्रचण्ड बराबरकै कम्युनिस्ट लिडर हुन् नि त, उनलाई पनि त एउटा सम्मान गरे हुन्थ्यो नि। त्यहाँ म त प्रचण्डको मिस्टेक देख्छु हेर्नुहोस् होइन। अब झलनाथको कुरो बेग्लै कुरा हो होइन, होइन असन्तुष्टि व्यक्त, तर यसलाई फुटाउनु हुँदैन।
झलनाथले असन्तुष्टि व्यक्त गराएका छन्, यो के हुन्छ अब पार्टी फुट्छ?
मेरो विचारमा के छ भने प्रचण्डजीले चाहिँ अझै मिलाउनुपर्छ। अब एमालेसँग त मिलेर जानुपर्छ भनेपछि अब राजनलाई निष्क्रिय गराउने कि महेश्वर दाहाललाई निष्क्रिय गराउने, त्यहाँ सबै बसेर पार्टी, मेरो भनाइ चाहिँ प्रचण्डजीलाई के छ भने त्यो कारबाही विथड्र गर्ने, कारबाही विथड्र गरेर दुईजनालाई मिलाउने, त्यो काम उहाँले गर्नुपर्छ प्रचण्डजीले। अब एमालेसँग त मिल्नुपर्छ भने आफ्नो पार्टीभित्र मिल्नु परेन
एमालेमा यो जेनजी आन्दोलनलाई दमन गर्नेको नाइके केपी शर्मा ओलीलाई प्रस्तुत गरिरहेको छ समाजले, अनि जेनजी आन्दोलनकै तागतमा पार्टी पुनर्गठनको अभियान चलाएका प्रचण्ड, यी दुई बीचको एकता, सामिप्यता, सहकार्य सम्भव छ? मैले आवरणमा देखिएका कुराहरूलाई प्रश्नका रूपमा प्रस्तुत गरेँ।
होइन। मैले भनेको के भने तपाईँको कुरा सिद्धान्तिक त्यो ठिक हो, तर अहिले अन्तर्राष्ट्रिय शक्तिले नेपालको भूराजनीतिमा खेलेको भूमिकालाई हेर्नु नि त। जेनजी आन्दोलनमा के केपी ओलीले चाहिँ सबैलाई गोली हान गोली हान मार भनेर त भने होइन नि, त्यसरी त हामीले भन्न भएन नि होइन। जेनजी आन्दोलनलाई ओलीको घमण्डलाई, ओली घमण्डी छन् यसमा म सहमत छु, उनी र म सँगै जेल बसेँ, उनी सन्किन्छन् कहिलेकाहीँ, म त्यसमा सहमत छु। तर भोलि यो भूराजनीतिमा, यो भूराजनीतिलाई प्रचण्डजीले डेमोक्रेटिक रूपमा गर्नुभएको छ, जेनजीको सपोर्ट गर्नुभएको छ, त्यो ठिक छ। जेनजीले उठाएका माग मैले पनि सपोर्ट गरेको छु। सुशासन र भ्रष्टाचार त कसले सपोर्ट गर्दा, हामीले पनि सपोर्ट। मेरो त आफ्नै भान्जा अहिले ऊ त्यहाँ चुनाव गर्न दिन्न, यो तथाकथित जेनजीहरूसँग सुशीलाले सम्झौता गर्ने भनेर अहिले पनि माइतीघर मण्डलमा बसिरहेको छ मिराज ढुङ्गाना।
तपाईँको भान्जा
मेरो बहिनीको छोरो सहोदर, काकाको, अब काकाको छोरी भनेपछि बहिनी सहोदर भन्दा नि भयो होइन।
सहोदर।
भन्न खोजेको मतलब त्यो घोर सपोर्टर हो म जेनजीको माग, तर त्यसो भन्दैमा ओलीले सबैलाई चाहिँ भुटुटुटुटु गोली हानेर सिद्ध्याउँदै भनेको भनेर भन्न मिल्छ र? मिल्दैन नि त्यो त। त्यसरी होइन। यो भूराजनीतिलाई बिगार्न, नेपालको भूराजनीतिलाई बिगार्न पश्चिमा शक्ति लागेका छन्। त्यसो भएको हुनाले जेनजी आन्दोलन होस् अथवा पुरानो शैली जेसुकै होस्, त्यसलाई मिलाएर लेफ्ट मुभमेन्टलाई सम्झेर, समाजवादोन्मुख संविधान सम्झेर, पुष्पलाललाई सम्झेर, एकदेव आलेलाई सम्झेर, झापा आन्दोलनका शहीदहरूलाई सम्झेर, जनयुद्धका शहीदहरूलाई सम्झेर तपाईँको चाहिँ लेफ्टहरू मिल्नुपर्छ।
हस्, व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो र एउटा इतिहास पढेको, बुझेको र भोगेको कम्युनिस्ट नेता, त्यो बौद्धिक व्यक्तित्व, यहाँले जुन हाम्रो प्रस्तावलाई स्वीकारेर समय पनि दिनुभयो र यो लामो भलाकुसारीमा सहयात्रा सँगै भयो, त्यसप्रति कृतज्ञ रहँदै यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि पोखरेलजीलाई हार्दिक धन्यवाद। तपाईँ मेरो चाहिँ के भन्ने अब लभली ब्रदर हुनुहुन्छ, धन्यवाद।